क्यामेराको पकड म 30 रुपियाँ है कि नहीं, मैंने खुल्ला तो दे दिया था। फिर 30 रुपियाँ, 30 रुपियाँ। ल हामी चाहिँ अहिले बुढी अगाडि, म चाहिँ पछाडि। एकदम फ्रेन्डसिप क्या, कस्तो भनेपछि अलिकता बोल्नुपर्छ है छ क्या, किनभने चाहिँ पहिला डर लाग्थ्यो क्या, जस्तै आफ्नै नेपालको पुलिस भयो नि कहीँ के गर्ने हो कि भन्ने हुन्थ्यो। अब त्यस्तो फिल हुँदैन, किनभने चाहिँ ट्राभलिङ गरेर आउँछ नि त। अहिले पनि एकदम राम्रो रेस्पेक्ट गरेर बोल्नुभयो, तर हाम्रो यताको चाहिँ ठिकै छ भनौँ होइन। यो अब कोही कोही ठाउँमा ठिकै ठिकै हुन्छन्, तर कुनै कुनै ठाउँ। Welcome back to my new vlog and new episode. आज चाहिँ बिहान बिहानै, अनि अब चाहिँ म आज घर निस्किँदैछु। निस्कनुभन्दा अगाडि चाहिँ मार्केट छिरिरहेको थोरै है, किन भन्दाखेरि अब अहिले चाहिँ हामी निस्किहाल्नुपर्छ, एक डेढ घन्टा लाग्छ होला, त्यसपछि निस्कि नै हाल्ने हो, घर काम पनि छैन। प्लस यताको अलि कल्चरहरू अलि फरक छ हाम्रोभन्दा, त्यो चाहिँ अब डबिङ गरेर हाल्नुपर्ने भ्लग छ, अलि टाइम लाग्छ, वेट गरिदिनु होला। अब जहाँसम्म चाहिँ पुरानै भ्लग आउँछ होला, अगाडि स्टक पनि छ एउटा भ्लग, र माइन्ड नगर्नु होला है, त्यही हो। ल यहाँको अब पार्टी सुरुको दिनको पार्टी हल या म्यारिज हल त्यहाँ गएको चाहिँ एकदम बेटर थियो, र त्यो चाहिँ अब नर्मल्ली गरेको हुन्छ। र दाइको चाहिँ गाडी आयो यार। अनि यहाँको एउटा विशेषता देखाउँछु, यसरी बोक्छन् बिहान बिहान डल्ला हुन्छ फलामको, यस्तोमा ट्र्याक्टर हुन्छ, ट्राली पनि तिनवटा दुईवटा ट्राली तिनवटा ट्राली हिँडेर बोकेर आउँछन्। खतरनाक छ यार यतातिर। औँठी छ कि नै मेरो औँठी बालुवा सालुवा लिएर आउँदैछन् क्या, मतलब यता बालुवा सालुवा बेच्ने रहेछन् कि यस्तो डल्लो ल्याएर। अनि ट्र्याक्टरहरू पनि खतरा खतरा ट्र्याक्टर देखेँ मैले होइन। र त्यही हो, हाम्रो उता भन्दा नि अलिक फरक हुन्छ, किनभने चाहिँ आफ्नो आफ्नो ठाउँमा बसेको हुनाले आफ्नो आफ्नो कल्चरहरू, आफ्नो आफ्नो के भन्छ वेशभूषाहरू, हरेक कुराहरू फरक क्या, बोलीमा पनि फरक, सबै चिज। अब बोली भन्दा त अब देशै फरक भएपछि त बोली फरक भइहाल्ने हो। तैपनि अहिले यो मार्केटमा कोही छैन, सब सुनसान छ। जहाँ हामी मार्केटसम्म नाचेर गएको थियौँ राति। तर यहाँको एउटा कुरा यार, राति बिहे चाहिँ मन परेन यार। राति जाने नजिक होस् या टाढा होस्, राति नै बिहे जान्छ क्या। राति त्यही 7 बजे 8 बजे जान्छ, अनि फेरि मन्दिरमा जान्छन्, कहाँ कहाँ जान्छन्, कहाँ कहाँ जान्छन्, खतरा बनाउँछन् यार, टाइम लाग्छ लास्टै। अनि फेरि अनि दाइजो साइजो दिने बेला मन परेन भने छोडिदिने रहेछन् यार त्यहाँनिर, त्यस्तो पनि हुँदो रहेछ क्या। मार्केटको भ्यू देखाउँछु तपाईँलाई। मार्केट पुरा बन्द छ, पुरा बन्द छ मार्केट। मैले अदुवा लिइसकेँ, मार्केट चाहिँ पुरा बन्द छ बिहान बिहानै। यताको त सुबेरे सुबेरे बोलता है, सुबेरे सुबेरे अभी बंद है भाई, मार्केट बंद है, थोड़ी देर में खुलेगी, धीरे धीरे खुलते रहेगा मार्केट। जो अब चाहिँ हामी रेडी भइसक्यो। ब्याग स्याग यहाँ चाहिँ हामीलाई फोन गरिसक्यो, बर्डर अलि बर्डर जानुपर्ने हुन्छ। यहाँको एउटा सिस्टम के छ भनेपछि अटोलाई चाहिँ हामी अटो भन्छ, यहाँ टुकटुक भन्छ क्या, टुकटुक। मलाई थाहा थिएन होइन। अनि यो खजुरिया भयो अहिले हामीको बसिरहेको, अहिले हामी भएको ठाउँमा। अनि यहाँभन्दा अगाडि जेठी सानोमाको घर छ, उहाँ चाहिँ के भन्छ किरेसर भन्छ कि, अनि त्यहाँ चाहिँ गएको थिएँ मैले त आफ्नो हालेँ, बुढी पनि यता।
चप्पल हाल्यौ? जा अटो रोक्छु है म।
ल टुकटुकलाई रोकिहालौँ ल नि, टुकटुक टुकटुक। मैले ल फिल्म दाजु हेर्दै हुनुहुन्छ भने I'm so sorry, मैले चाँडै जानु पऱ्यो, पानी खाने मन थियो, के गरौँ, डान्स गर्ने मन थियो, क्या करे आप।
समय वैसा मिलाना। प्यासेन्जर है प्यासेन्जर, टुकटुक। यो मन्दिर है, यहीँ राख्नु पऱ्यो ब्याग। टुकटुकै आउँदैन, टुकटुक
छीलने जाना है, छीलने।
टुकटुकमा बसिरहेको छौँ अहिले हामी चाहिँ।
वो तो तुम्हारे लिए कमा रहे हैं।
टुकटुक देखिरहेको छ कि देखिरहेको थोडा क्लियर छ ल गाइस, टुकटुकमा बसिरहेको छ।
देखिरहेको छ। अँ।
बुढी उता, सामान मेरो ब्याग, अर्को ब्याग उता छ, हाँस। टुकटुकमा बसिरहेको छ। अब हामी यहाँदेखि बेलौरी बर्डर जान्छौँ, अनि त्यहाँ यताबाट चेक हुन्छ, उताबाट चेक गर्छन्, ठ्याक्क हुन्छ। तर सबभन्दा अगाडि ऊ अटो आइदिएको भए सजिलो हुन्थ्यो होइन?
अँ।
उभिन फेरि झ्याउ हुन्छ नि त। भैया जैसे कि हम इधर से जल्दी पहुंच गए, उधर हमारा गाड़ी नहीं आया हुआ है, थोड़े टाइम लगेगा तो उधर बॉर्डर में रुक जाएंगे तो दिक्कत तो नहीं होगा ना?
नहीं, कोई नहीं, पार करके वहाँ रुके रहना, वो आएगा तब चले जाना।
हाँ वही तो, हाँ, सामने रुकेंगे तो कुछ फर्क तो नहीं पड़ेगा, वही तो बोल रहा हूँ।
नहीं नहीं,
दिक्कत हो जाएगा तो फिर बवाल हो जाएगा ना, इसीलिए पूछ रहा था।
वो कुछ नहीं कहेंगे यार,
हाँ यो अन्डावालासँग अन्डा नकिन्नु केटा हो, मासम बिहाको कोही छ साला।
पैदल नहीं ना जाएगा आदमी, आएगी सवारी तभी तो जाएगा।
रुपियाँ हुआ ना, बाहर 30 रुपये ले ल पकड़, कैमरा को पकड़, 30 रुपये है कि नहीं?
हाँ भारू
मैंने खुला तो दे दिया था। फिर 30 रुपया, 30 रुपया
50 का नेपाली हो।
ले लीजिए 200। आपके पास है नहीं?
50 छैन?
नहीं नहीं भारू है
50 नेपाली दिँदै सक्यो।
हाँ 50 नेपाली हो।
नहीं, नहीं है, 500 भारू है।
ये पकड़िए 100, ठीक।
हाँ,
और ये आपका 60 हो गया, ठीक। 160 हो गए।
हाँ, 160 हो गया।
ये 10 पकड़िए, 170 हो गए।
70, 80, 90, 100। हाँ, हो गया, हो गया, हो गया।
30 हमने ले लिए,
हाँ ठीक है।
170 आपको वापस कर दिए,
ए 100 रुपियाँको 60 रुपियाँ हुन्छ के?
ए ओ ठीक है ठीक है ठीक है।
ठीक है।
तो आपने थोड़ा दिया आएंगे तो कैमरे में रिकॉर्ड है। वो नहीं नहीं मजाक कर रहा हूँ ना।
नहीं नहीं, कम नहीं, 100 का 60 ही चलता है।
बन्द गरिदेऊ।
ठीक है ठीक है। ल हामी चाहिँ अहिले बुढी अगाडि, म चाहिँ पछाडि, एकदम फ्रेन्डसिप क्या। कस्तो भनेपछि अलिकता बोल्नुपर्छ है, त्यही अनुसारले हुन्छ। यतै रोकौँ बुढी, गाडी आएको छ, यतै रोकौँ के, फरक पर्दैन, उता नजाउँ, गन्नाबारी छ यार, यतै उ गरौँ, सेफ्टी पनि हुन्छ नि त यहाँनिर।
फोन गरौँ।
फोन गर, त्यही भएर मैले भने नि अलि अटो आइसकेपछि जाउँला भनेर।
नम्बर छैन, के अरे पैसा त छैन मसँग।
ल यो नम्बरबाट, मेरो मोबाइलबाट गर, छिटो फास्ट आउनु भन। ल अनि अब कस्तो हुन्छ भने चाहिँ हरेक ठाउँमा घुमिराख्नु पर्ने हुन्छ, त्यही भएर हरेक ल्याङ्ग्वेजहरू बुझ्नु जरुरी छ। किनभने चाहिँ पहिला डर लाग्थ्यो क्या, जस्तै आफ्नै नेपालको पुलिस भयो भने कहीँ के गर्ने कि भन्ने हुन्थ्यो। अब त्यस्तो फिल हुँदैन, किनभने चाहिँ ट्राभलिङ गरेर आउँछ नि त। अहिले पनि एकदम राम्रो रेस्पेक्ट गरेर बोल्नुभयो, तर हाम्रो यताको चाहिँ ठिकै छ भनौँ होइन। यो अब कोही कोही ठाउँमा ठिकै ठिकै हुन्छन्, तर कुनै कुनै ठाउँ उही
चार्जिङ हाल्नु आफ्नो।
हजुरले चार्जिङ लगाएको छ त।
छुट्यो। मैले फोन गरेर भन्नु ल्याइदिनु भनेर। एक त छ मसँग घर अटो पनि आयो। ल ठ्याक्कै अटो पुग्यो, अब हामी निस्किन्छौँ अटोको लागि। मोबाइल छ नि दुइटै?
मसँग एउटा मोबाइल छ कि दुईवटा?
नै मतलब तँसँग एउटा भन्न खोजेँ तेरो मोबाइल। ल अटो ठ्याक्क पुग्यो। तर कोही कन्टेन्ट क्रिएटर हो न हो, तर क्यामेरा चाहिँ ओपनली राख्नुपर्छ केटा हो। यस्तो छेउछाउमा भर हुँदैन, मा कसम आफ्नै बाउको त भर हुँदैन साला। को को हो चाहिँ
भिडियो बनाएर के गर्छ जब कि मोबाइलै नभएपछि।
होइन, मतलब मोबाइल छ मतलब भन्न खोजेको कन्टेन्ट क्रिएटर नभए पनि, मतलब भिडियो अपलोड नगर्ने भए पनि, तर भिडियो चाहिँ बनाउनु पर्छ कि आफ्नो सेफ्टीको लागि, किनभने चाहिँ थाहा हुन्छ नि त भोलिको दिनमा केही भए पनि। त्यो हो क्या कुरा। अहिले त फेरि डिजिटल सिस्टम छ साला, फिङ्गर लक हान्यो भने चाहिँ स्याट्ट खुल्छ, प्याटर्न हाल्ने हो।
ए
ल अटो आयो टक्कसँगले अटोमा, यहाँदेखि उहाँ त्यो बर्डर हो, यहाँको बर्डर यस्तो।
ग्यास्ट्रिकले गर्दाखेरि बिहामा गएर खानापिना बन्द मेरो त।
ल टक्कले
बिहामा गएर बिरामी भएर ग्यास्ट्रिक ज्यादा बढेर चिल्लो पिरो धेरै भयो, बिहा घरमा टाइम टेबल भएन, चियाको चिया भएर
खानापिना टाइम हुन्न।
पर्खिँदा पर्खिँदा।
पछाडि राख है बेबु, यसले पनि राख।
तपाईँ होइसम्म जानु होला नि, दोके बजारसम्म।
डाइरेक्ट हो नि त्यो त, डाइरेक्ट सजिलो हुन्छ, फेरि बिच बिचमा चेन्ज नगरिदिनु होला।
नगयो भने नि हाइब्रिडदेखि अर्को अटो पाइन्छ त।
होइन होइन डाइरेक्ट
नै त्यस्तो हुन्न।
कति ल्याउनुहुन्छ दाइ यहाँदेखिको?
एकजना 300।
250 भन्दै थियो,
250 भन्दै थियो त
250 भने होइनन्?
भाउजूले भन्दै थियो 250 रुपियाँ लिन्छ भने।
अनि
अस्ति नै गएको हामी तिन दाइको अटोमा,
200मा कहाँ हो त्यो दिन त धेरै उनीहरूले
त्यो दिन हामी धेरै उनीहरूले 200-200मा गएको, दुईजना मात्र भएपछि 250मा ल्याइन्छन् भन्दै थियो त।
बिरुले भने जस्तो।
अँ 250मा हो।
250मा लानु होला नि, के छ र हुँदैन। अहिले चाहिँ म लेन्सको हुड ल्याएर पनि लेन्स हुड किन्नु थियो, म हुड किन्न गएँ होइन। बुढी चाहिँ आउँदैछ, त्यही त अरे सामान यहाँ तल मैले अटोमा लगेर गएको थिएँ। त्यही हो यार, कतिखेर आउने थाहा भएन। अहिले नास्ता खानलाई पैसा थियो संसदहरूलाई, त्यही हो। लेन्स हुड नभएर दिमाग खराब। इन्डियातिर त सस्तो पाउँथ्यो कि, 2-4 दिन पर्खिनु पर्ने भयो क्या। होइन होइन मसुरिया। अनि 2-4 दिन पर्खिनु पर्ने थियो, टाइमै भएन, त्यही भएर चाहिँ मैले मगाएन क्या। फेरि कस्तो आउने हो, डुप्लिकेट आउने कि भनेर। तर इन्डियामा चाहिँ सस्तो पाउँछ, लमसममा 120-30 रुपियाँ भारू पर्छ कि, नेपालमा त धेरै पर्छ, 500 भन्दा करसै हुन्छ। योचोटि घट्या रहेछ रेट, त्यही भएर मैले ल्याएर आएको। अनि त्यो घट्या हुनाले चाहिँ कस्तो साले उहाँ बिचबाट अनि छिरिरहेको छ। आउँदैछ।